गाइज, आज चाहिँ ल म चाहिँ बाजे बोजूलाई भेट्न जान लागेको छु अन्डा लगेर। यहाँ चाहिँ आलु छ ब्यागमा चाहिँ, आलु लगेर म बाजे बोजूलाई भेट्न जान्छु। बाजे बोजू चाहिँ हाम्रो चाहिँ उहाँ तल बस्नुहुन्छ नि त। भ्यू चाहिँ दामी देखियो आज चाहिँ। हिजोदेखि मौसम खुलेछ। म जाने चाहिँ यहाँ है। कहाँदेखि लिनुभएको जिठामै? ढौ भयो, ढौ भयो। खाना खानुभयो कि भएन त? पात लुस्नु भएको? जिठामाले पात लुसेर आइसक्नुभयो बिहान बिहान। कलुङकोट जानु लागेको, कलुङकोट। अँ। यो अन्डा र आलु हो थोरै छ, त्यही लगिदिने हो। अँ, त्यही भएर बल्ल काम सक्यो, हिजो सक्यो काम बल्ल। सकिन्न। हिजो माइलो बाबु धान रोपेर सक्यो, बल्ल त्यहाँदेखि हुँदा सक्यो। अब अलि दिन बस्ने, फेरि कोदो साल्ने, फेरि मकै भाँच्ने, काम त सकिन्न। मलाई चाहिँ लास्ट अप्ठ्यारो है क्यामेरा समातेर हिँड्न चाहिँ। कस्तो भन्दा अब खासै हिँडिन्न नि त यसरी पारा। म चाहिँ यहाँ अलि तल भन्दा अब पुग्न त अझै 15 मिनट लाग्छ, आधा बाटोभन्दा धेरै नै आइसकेको छु। यहाँ चाहिँ टक्क पुल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुल रहेको छ। म चाहिँ यहाँ एक्लै लन्ठ्याङ लन्ठ्याङ पुलमा चिल पारामा हिँडिरहेको छु। यहाँ खोलाहरू नि छ, यहाँ खोला छ यता माथि, यता आइसकेको। वेदर चाहिँ आज चाहिँ बबालै छ है ल। त्यो चाहिँ हामी पौडिने ठाउँ हो, त्यहाँ माथि झर्नामा चाहिँ। त्यो चाहिँ धान हो। यहाँ माथिदेखि ढुङ्गा खस्ने चान्सेस चाहिँ बढी हुन्छ, किनभने यस्तो भिड छ नि त। यहाँ चाहिँ धेरै ढिलो हिँड्नु नि हुन्न, छिटछिटो हिँड्नुपर्छ। कस्तो भन्दा माथिदेखि ढुङ्गा उल्टिरह अहिले चाहिँ पानी परेर, त्यही भएर यहाँ चाहिँ छिटछिटो हिँड्नुपर्छ। त्यो चाहिँ धानबारी बबालै छ। यहाँ चाहिँ ढिलाइ गर्नु हुन्न, एकदम जति सक्दो छिटो हिँड्नुपर्छ। यस्तो भिड छ अनि माथि ढुङ्गा आयो भने त सिधै तल आउँछ। अस्ति दुईचोटिसम्म यहाँ ढुङ्गा उठिसक्यो, डर लाग्छ यो बाटो त हिँड्न त मलाई त यार। त्यो छिटो छिटो म त भागिरहेको छु है। गाइज ल, म चाहिँ गोता आइसकेको छु। बाजे घाँस काट्नुलाई रेडी भएछ। के हुड्डा लाग्ने, कोदो रोप्ने, धान रोप्ने बल्ल हिजो सक्यो। भर्खर खाना खानुभयो बल्ल।
केरा पकाएर पुग्यो।
यहाँ चाहिँ गाई ब्याएको छ, बाछी ब्याएको छ। म चाहिँ यहाँ अस्ति नै पकाएको, बाजेले पकाउनु भएको। यहाँ चाहिँ गाईको दुध छ। यहाँ चाहिँ बोजूले चाहिँ अब भाँडा माझ्नुहुन्छ नि। भिडियो मस्त तहर लागेको छ, बबालै छ गाईको दुध चाहिँ। यो चाहिँ मिठो छ। यहाँ बाजेले 1000 रुपियाँ दिनुभयो। यहाँ भत्ता बुझेको भएर, धेरै भत्ता बुझेर यहाँ मलाई पैसा दिनुभयो बाजेले चाहिँ, के खा भनेर। ठिकै छ, अब भो भन्न नि भएन, भो भन्न नि भएन अनि आज। ठिकै छ। म चाहिँ यहाँ दुध खाँदै थिएँ।
बनाएको तिरेँ, कुखुराको तिरेँ। भोलि खाजा तिनीहरू चिनी भोलि ल्याइदिनु।
ल गाइज, ल मकै खाँदा है, बोजूले भुटिदिनु भएको मेरो लागि special for us. Thank you so much for watching my video. Bye bye.